नमस्ते नमस्ते, फेरि पनि अर्को ग्रामर लिएर आएको छु JLPT N2 मा प्रयोग हुने। आउनुहोस् त हेरौँ के छ ग्रामर भन्दा मोनो देवा नाइ। छिटो छिटो क्या, धेरै कुरा भिडियो लामो बनाइबस्ने कुरा आउँदैन, डाइरेक्ट पोइन्टमा जाने हो हामी चाहिँ है। JLPT N2 मा छ मोनो देवा नाइ। के हो त मोनो देवा नाइको? एकदम सजिलो जस्तो लाग्छ है, बोलीचालीमा कति प्रयोग भइरहेको हुन्छ हैन। हो, गर्नु हुँदैन, उचित होइन, त्यस्तो गर्नु मान्दैन, ठिक हुँदैन है, यस्तो गर्ने होइन क्या। मोनो देवा नाइ कसले गर्ने कुरा होइन, कसैले गर्ने कुरा होइन भन्ने हो। सामान्य नियम, नैतिकता, सामाजिक रूपमा गलत, अनुचित व्यवहार रोक्न प्रयोग हुन्छ। जोरदार रूपमा गर्नु हुँदैन भन्ने चेतावनी मोनो देवा नाइ। भर्बको रु मोनो देवा नाइ, मोन ज्यानाइ पनि भनिन्छ है त। आडभाइसो भनेको एडभाइसहरू दिँदाखेरि है, हितो वो उसो दे दामासु मोनो देवा नाइ। इक्जाम्पल हेरौँ त, मान्छेलाई झुट बोलेर धोका दिनु हुँदैन हो नि त, हैन? हो। ओयानी मुखाते सोन्ना इ खाता हो सुरु मोनो देवा नाइ भनेको आफ्नै बुबा आमालाई त्यस्तो तरिकाले बोल्नु हुँदैन। यी खाता, खाता भनेको बोल्ने तरिका हैन है। याकुसोकु वो खान्तान्ने याबुरु मोनो देवा नाइ, प्रतिज्ञा सजिलै, बाचा सजिलै तोड्ने कुरा होइन, तोड्न हुँदैन भन्ने कुरा भयो हैन। मोनो देवा नाइ भनेको गर्न नहुने कडा चेतावनी, नैतिक नियम हो है त। मोनो देवा नाइ कुरो बुझ्नुभयो? मोनो देवा नाइ भनेको के त गर्नु हुँदैन, त्यस्तो गर्नु ठिक होइन भन्ने खालको हो। केमा त स्ट्रक्चरमा भर्बको रु मोनो देवा नाइ हैन, एडभाइस जस्तो कुराहरूमा चाहिँ यो प्रयोग गर्न सकिन्छ है त। उसो हैन भनेको छ नि, हितो वो उसो दे दामासु मोनो देवा नाइ भनेको धोका दिनु, झुट बोलेर मान्छेलाई धोका दिनु राम्रो होइन। ओयानी मुकाते सोन्ना यी खाता हो सुरु मोनो देवा नाइ भनेको हैन प्यारेन्ट्सलाई, आफ्नै आमा बुवालाई त्यस्तो तरिकाले बोल्नु हुँदैन भन्ने खालको चाहिँ मोनो देवा नाइ। अब तपाईँहरूले मोनो देवा नाइको अर्थ चाहिँ बुझ्नुभयो, कुन बेला प्रयोग गर्ने बुझ्नुभयो। अब तपाईँ पनि आफै सेन्टेन्स बनाएर पढ्नुहोला है त। हस् त, धन्यवाद।